ल, हामी अहिले इस्मा गाउँपालिका गोकर्ण नेपालीको हामी रुममा आएछौँ। उहाँको पाएका अवार्डहरू, सम्मान पत्रहरू प्रशस्तै छ। उहाँले अहिले एउटा कोठामा 10 बाई 10को कोठामा पनि सजाएर राख्न नसक्ने अवस्था देखियो र अत्यन्तै खुसी पनि लाग्यो। उहाँको पुराना विगतका कुराहरूलाई हेर्दाखेरि हामी फेसबुक, युट्युब, त्यसपछि टिकटकहरूमा हेर्दाखेरि एकदमै सराहनीय काम गर्नुभएको थियो। उहाँलाई जति सम्मान गरे पनि कमी हुने कुराहरू र उहाँको खादा मात्र अलि कति ल्याउनु भयो होला, कति छोड्नु भयो होला, कति छ भन्ने कुरो सीमै छैन। एकदम खुसी छौँ आज म। उहाँलाई मैले धेरै फलो गरिराखेको थिएँ र एक दिन आउने इच्छा पनि थियो। आज कारणवश हामी तमासतिर आउँदाखेरि र उहाँलाई भेट्ने अवसर पाएँ, अत्यन्तै खुसी र हाम्रो गोकर्णलाई एकदम धन्यवाद पनि दिन सक्छौँ हामी। त्यहाँभन्दा अरू केही पनि दिन सक्दैनौँ। म जुन जस्तो थिएँ र उहाँको कहानी, विगतको कहानीलाई मेरो जस्तो सोच्दाखेरि एकदमै यो प्रगति देख्दाखेरि एकदम खुसी भएको कारणले गर्दा उहाँलाई भेट्ने इच्छा थियो र भेट हुन पाइयो। एकदम धेरै धेरै धन्यवाद गोकर्णजी हजुरलाई।
हजुर, आइदिनु भयो, हजुरलाई धन्यवाद छ। र मदानी गाउँपालिकाको मान्छेलाई, हाम्रो एकजना अङ्कल र तपाईँहरूलाई, तपाईँ दुवैजनालाई हाम्रो फर्ममा स्वागत छ। म असाध्यै खुसी छु। तपाईँहरू आउनु, तपाईँहरू आँखा पर्नु, तपाईँहरूको यो मोबाइलको क्यामेराको आँखा यहाँ पर्नु भनेको हाम्रो लागि एउटा प्राउडली मोमेन्ट हो। एकदम असाध्यै आभारी छु। तपाईँहरूको यो भ्रमणले म असाध्यै उत्साहित र मलाई थप एकदमै ठुलो हौसला मिलेको छ। हजुरलाई धन्यवाद। आगामी दिनहरूमा पनि फेरि पाल्नु होला र अन्यलाई यहाँ पाल्न पनि अनुरोध गर्नु होला।
धन्यवाद र हजुरलाई उज्जवल उज्जवल प्रगतिको शुभकामना दिन्छौँ र अन्य फर्महरू हामी भिजिट गर्दै जानेछौँ। हस् त, धन्यवाद।
हस्, thank you, thank you. हामी हेर्दैछौँ अब ल।